के हुनुहोस् भने यी पुराना दल पुराना नेताहरूले राजकाज चलाउने सपना चाहिँ नि अब छोड्दै हुन्छ भन्ने चाहिँ नि त्यो सङ्केत चाहिँ हो। फेरि मैले त तपाईँले जनतासँग र जनताले माग्ने कुरै छैन। जनताले के मागेको छन्, तिमीहरू हट भन्ने हो। खास के अरे सुस्वास्थ्यको शुभकामना गर्छु, आगोमा जलेको काठमाडौँ महानगरको मेयर भन्दै थियो त्यो एउटा सांसदले।
हो, बिजुला पराजुली एमाले सांसद हुनुहुन्छ उहाँ पनि।
एउटा सांसदले उहाँ कहाँको, एउटा सांसदले कहाँको के किस्ट के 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 भन्दै थियो। फेरि अर्को एउटा चाहिँ त्यो कहाँको थियो नि इन्डियाको उडिसाको मृतकको पनि के भने मतलब सांसदहरूको क्वालिटी त हामीलाई थाहा भइसक्यो नि।
ए
आजसम्म होइन तपाईँहरूले गर्नुहोस्, जनताले गर्नुहोस्, राजा आइदिनु पऱ्यो भनेर सबै बिन्ती पत्र चढाएर भेट्न जाँदा पनि तपाईँको कुरा हो त्यो। तपाईँहरूले चाहनु भयो भने मैले भनेर हुँदैन, मैले चाहेर हुँदैन भनिरहेकै हो कि।
हो
अरू इन्फर्मल मिटिङ गर्ने सुनिन्थ्यो, गएकै हो नि त, आउनु पऱ्यो राजा आऊ देश बचाऊ भने होइन भनेर त राजाले त केही बोलेको थिएन त होइन।
हो हो
अहिले के भयो भने अब राजा आऊ देश बचाऊ त भन्नुभयो, अब म तयार भएँ, तपाईँहरूले साथ दिने हो त भनेर उहाँले अब चुनौतीलाई स्वीकार गर्ने तयार भएको देखियो। अहिलेको समय शान्तिले एकदम गम्भीर र जटिल मोडमा नेपालको राजनीति प्रवेश गरेको छ। जनता त उयो जनता त जुन शासन व्यवस्था पनि हामीले भोगेकै हो, हामीलाई सबै थाहा छ। तर राजनीति गर्ने मान्छेहरूलाई जटिल मोडमा पुगेको छ। 48 घन्टा हुन थाल्यो, खासै कुनै दलले कुनै वक्तव्य निकालेको छैन।
होइन, बाबुराम भट्टराईले त अब धेरै बोल्न थाले, बाबु गर्न थाले, यस्तै भयो भने यिनलाई त जेल हाल्नुपर्छ भन्नु।
अनि एउटा व्यक्तिले भन्नु के अर्थ, पार्टीले भन्नु पऱ्यो नि त। खै त एक मिनटमा एक एक छिनमा आउने होइन वक्तव्य। बाबुरामजीले त्यो भन्नुभयो होइन, उहाँले के यसो गर्नुपर्छ, तल कमेन्टहरू 99% गाली खान्छ भयो। धेरै गल्ती गर्यो जनता एकदमै। तपाईँको दुई चारवटा कार्यकर्ताको समर्थनमा तपाईँप्रति समर्थनै छैन, त्यो सोसियल मिडिया हेरेरै थाहा हुन्छ। दलहरूले सङ्केत पाइसके कि अब तिमीले धेरै टाइटाइ गऱ्यो भने दलदलमा जान्छौ भन्ने सङ्केत पाइसकेको हो कि भने जस्तो मैले चाहिँ नि यसकोबाट विश्लेषण गर्दा त्यो देख्छु। रिट दिनेको पनि जित्छ, त्यो यो अध्यादेश पारित हुनुहुन्न भन्नेले पनि जित्छ, अध्यादेश लिएर फिर्ता लिनेले पनि जित्छ के
सबै विन विन सिचुएसनमा आउन सक्छ।
हुन्छ। यही प्रकारले देख्छु। यो अदालतमा मुद्दा परेपछि त्यसलाई सहयोगै गरेछ फिर्ता लिनेलाई। अब त नेतृत्व त पायो नि त,
नेतृत्व अब पूर्व राजा आफै अघि सर्ने भयो।
पाएपछि जो मान्छे उठ्यो, अब चुनाव त अब तपाईँ यो संविधान अनुसार राजा त आउँदैन, अनि यो संविधान रहँदैन, संशोधन गरेर राजा त आउँदैन।
आउँदैन होइन, सडकमा आउँछन् अब पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा।
त्यो राजा छोडिदिनुहोस्। अब अहिले यो यस्तो यस्तो यो के भने तपाईँहरूबाट चल्दैन भनेपछि अब के हुन्छ के हुन्छ।
6 गते 7 गते राष्ट्रिय प्रजातन्त्र दिवस मनाइयो, सार्वजनिक बिदा पनि थियो। प्रजातन्त्र दिवसको दिन बिदा दिनुपर्छ दिनु पर्दैन भन्ने हिसाबले पनि बहस भयो। तर पूर्व राजा ज्ञानेन्द्र शाहले यसपालि 6 गते नै भिडियो मार्फत एक ढङ्गको सन्देश दिए।
7 गतेको सन्देश हो त्यो।
प्रजातन्त्रकै अवसरमा एक ढङ्गको सन्देश दिनुभयो उहाँले। अब जनताले अब तिमीहरूले एक ढङ्गले काम गर्छ कि भनेको तिमीहरूले जन अपेक्षाअनुसार काम गर्न सकेन, अब हामीप्रति जनताको आश बढिराखेको छ, मैले परित्याग गरेँ। घुमाउरो पारामा एक ढङ्गले भन्दाखेरि परित्याग गर्नु आफैमा नराम्रो काम होइन, त्यो राम्रैकै लागि गरिन्छ। तर परित्यागलाई अथवा कुनै त्यो त्याग गर्नु भने चाहिँ त्यसलाई कमजोरी ठान्नु हुँदैन। यसको अर्थमा घुमाइ फिराइ फेरि बागडोर सम्हाल्न, नेतृत्व सम्हाल्न तिमीहरूलाई पन्छाएर यो देशको शासन सत्ता अगाडि बढाउन आउन सक्छु भनेर घुमाउरो रूपमा चुनौती एक ढङ्गको च्यालेन्ज पनि दिनुभएको छ जस्तो पनि देखिन्छ। यो पूर्व राजाले जुन ढङ्गको भिडियो वक्तव्य जारी गर्नुभयो 6 गते, फागुन 6 गते राष्ट्रिय प्रजातन्त्रको उपलक्ष्यमा, कसरी हेर्नुभएको छ भीम सर यहाँले?
योभन्दा अगाडिका जति पनि सम्बोधन छन् त्यसको विश्लेषण भइरहेको थियो। खालि उहाँ के चाहनुहुन्छ त, अब तपाईँले आफ्नो भूमिका के छ त भन्ने मात्रै सुनाएको होइन।
हो
यत्रो वर्ष चाहिँ जहिले पनि सन्देश आइरहेछ, फागुन 7मा आएछ, अब बडा दसैँमा आएको छ, अरू अरू फङ्सनमा आइरहेको छ, छैन?
हो हो हो
राजाको सन्देश कहिले आएन। जहिले पनि मैले सन्देश आएको मैले थाहा पाएपछि पोस्ट गरिहाल्थेँ नि, अहिले पनि गरेको।
हो होइन, अहिलेको सन्देश चाहिँ कतिको अर्थ छ?
फरक के फरक हो भने अब मेरो भूमिका म तयार भएँ है।
म ए
आजसम्म होइन तपाईँहरूले गर्नुहोस्, जनताले गर्नुहोस्, राजा आइदिनु पऱ्यो भनेर सबै बिन्ती पत्र चढाएर भेट्न जाँदा पनि तपाईँको कुरा हो त्यो। तपाईँहरूले चाहनु भयो भने मैले भनेर हुँदैन, मैले चाहेर हुँदैन भनिरहेकै हो कि।
हो
अरू इन्फर्मल मिटिङ गर्ने सुनिन्थ्यो, गएकै हो नि त, आउनु पऱ्यो राजा आऊ देश बचाऊ भने होइन भनेर त राजाले त केही बोलेको थिएन त होइन।
हो हो
अहिले के भयो भने अब राजा आऊ देश बचाऊ त भन्नुभयो, अब म तयार भएँ, तपाईँहरूले साथ दिने हो त भनेर उहाँले अब चुनौतीलाई स्वीकार गर्ने तयार भएको देखियो। अर्को पक्ष के छ भने देशको परिस्थिति चाहिँ नि व्यापक परिवर्तन भइसकेको छ। यो हिजोको अवस्था छैन। यो अब देशमा चाहिँ नि सबैलाई करप्ट भन्ने, ठग हो भन्ने, गरिब भयो होइन, अन्तर्राष्ट्रिय दबावहरू बढ्दै गयो, देशलाई चाहिँ नि सबैले भुमेरी बनाउन थाले भन्ने कुराको बिचमा यो कुरा आएको हुनाले अहिलेको समय शान्तिले एकदम गम्भीर र जटिल मोडमा नेपालको राजनीति प्रवेश गरेको छ। जनता त उयो जनता त जुन शासन व्यवस्था पनि हामीले भोगेकै हो, हामीलाई सबै थाहा छ। तर राजनीति गर्ने मान्छेहरूलाई जटिल मोडमा पुगेको छ। 48 घन्टा हुन थाल्यो, खासै कुनै दलले कुनै वक्तव्य निकालेको छैन।
होइन, बाबुराम भट्टराईले त अब धेरै बोल्न थाले, बाबु गर्न थाले, यस्तै भयो भने यिनलाई त जेल हाल्नुपर्छ भन्नु
अनि एउटा व्यक्तिले भन्नु के अर्थ? पार्टीले भन्नु पऱ्यो नि त, खै त एक मिनटमा एक एक छिनमा आउने होइन वक्तव्य पार्टीहरूको।
होइन। अरू अहिले तैचुप मैचुप जस्तो देखिया छ, के हो यो?
कसलाई मतलब छ?
काङ्ग्रेस एमाले बोलेको छैन, माओवादी अध्यक्ष प्रचण्डले चाहिँ बोलेको जस्तो देखिया छ।
म बोलेको छैन, के बोलिरहेको छ? केही बोलेको छैन। वक्तव्य त तपाईँले फर्मल आउनु पर्ने, फर्मल आएको छ नि त, राजाको तर्फबाट फर्मल विज्ञप्ति आएको होइन त सन्देश, खै त अरू बोलेको छैन, के कोही फर्मल छैन।
हो, भन्नाले के? भन्नाले उनीहरू पनि के अब राजतन्त्रलाई स्वीकार्ने परिस्थिति उनीहरूले पनि महसुस गर्दै गए।
यस्तो भयो कि यो के भयो भने हामीले धेरै गल्ती गऱ्यौँ भनेर स्वीकार गर्न सकेनन्, धेरै गल्ती गर्यो जनता एकदमै तपाईँको दुई चारवटा कार्यकर्ताको समर्थनमा तपाईँप्रति समर्थनै छैन। त्यो सोसियल मिडिया हेरेरै थाहा हुन्छ तपाईँलाई। कसैलाई तपाईँले बाबुरामजीले त्यो भन्नुभयो होइन, उहाँले के यसो गर्नुपर्छ, तल कमेन्टहरू 99% गाली खान्छ भयो। के मतलब हो? उहाँ सबभन्दा धेरै नेतामध्ये सबभन्दा धेरै फलोवर भएको मान्छे नेतामध्ये है, म अब अरू अरू त अलिक सेलिब्रिटीको कुरा छोडिदिनुहोस्, नेतामध्ये उहाँलाई चाहिँ सबभन्दा धेरै गाली गर्छ भने उहाँले बोलेको कुरालाई त जनताले अब पत्याउन छोड्यो।
हो, पोलिटिसियन मध्ये त हो।
हिजो मानेकै हो, विद्वानै हो होइन, हिजो सङ्घर्ष गरेको आएको पढे लेखेको मान्छे भने पनि पत्याउनु छोड्यो भन्ने कुराको त आखिर राजनीति त जनता होला नि त। तपाईँ नेताले भन्यो भनेको त राजनीति होइन होला नि त। अब जनताले भनिसक्यो भनेपछि उहाँलाई पनि गाह्रो भएको छ, अरू दललाई पनि गाह्रो हुन्छ। बोलिरहेको छैन भने त दलहरूले सङ्केत पाइसके कि अब तिमीले धेरै टाइटाइ गऱ्यो भने दलदलमा जान्छौ भन्ने सङ्केत पाइसकेको हो कि भने जस्तो मैले चाहिँ नि यसकोबाट विश्लेषण गर्दा त्यो देख्छु
आन्तरिक तयारी पनि एक ढङ्गले अन्तर्राष्ट्रिय शक्तिहरूले पनि त्यसो भए राजालाई अगाडि बढाउन चाहिरहेको छ।
होइन। यसको विकल्पमा के त भन्ने त प्रश्न त हेर्छ नि, यो त भ्याकुममा त चढ्दैन होला नि,
उथलपुथल आउँछ अब छिट्टै आउन सक्ने सम्भावना।
त्यो आउँछ। अब त्यो चाहिँ नि यी पुराना नेताहरूले देशको हितको लागि केही त्याग गरे, केही कुरा भने, केही चाहिँ नि प्रायश्चित गरे होइन, र कसैले जनतालाई भनेर ट्रान्जिसन गर्यो भने यो सेफली जान्छ होइन।
हो, यही ढङ्गले चाहिँ जान सक्ने
अब यसो गर्छु, यही थुन्छु त्यो थुन्छु भनेर भन्यो भने उल्टा हुन्छ कि भन्ने डर हो कि। यहाँ त मान्छेले तपाईँको पक्षमा, नेताहरूको पक्षमा जनता छैन कि कार्यकर्ता छ
भन्नाले तपाईँले भन्न खोज्नु बाबुराम नै ललिता निवास काण्डमा कुनै न कुनै हिसाबले सजायको भागीदार हुन सक्ने सम्भावना छ।
होइन।
किनभने अहिले सर्वोच्चले पनि अब फुल बेन्चमा संयुक्त इजलासबाट फुल बेन्चमा पठाउने, पूर्ण इजलासमा पठाउने निर्णय गरेको छ होइन, भन्नाले आदेश पठाएको छ होइन।
मुद्दा छ, मुद्दा छ, मुद्दा छ,
ललिता निवास प्रकरण पूर्व प्रधानमन्त्री दुवै डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल दुवैलाई
हो। यस्तो कुरा हो कि दुईवटा कुरा मैले अस्ति पनि मलाई कसलाई कोसित मैले कुरा गरेको छु।
मसँगै कुरा गर्नुभएको छ एकचोटि।
तपाईँ कुरा के हो भने त्यो मुद्दामा उहाँमाथि छानबिन हुने कि नहुने भन्नेको मुद्दा हो।
हो
छानबिन गर्नुपर्छ भनेर दाबी लिएर गएको रिट हो, त्यो चाहिँ पूर्ण इजलासमा गयो।
हो हो
फैसला के हुन्छ? छानबिन गर्नुपर्छ भन्ने फैसला पनि हुनसक्छ। छानबिन गर्दाखेरि फेरि कसले छानबिन गर्ने हो भन्दाखेरि फेरि जिल्ला अदालतले अख्तियारले गर्ने हो, भ्रष्टाचार छ भने अख्तियारले गर्ने हो, अब ठगीसगी केही रहेछ भने जिल्ला गर्दै रहेछ भने जिल्ला
हो, अख्तियारमा त पार्टीकै मान्छेले नियुक्त गर्छ नि।
होइन, अदालतले आदेश दिएपछि त प्रक्रियामा जान्छ।
हो,
त्यो फेरि अख्तियारले पनि नसकेर नगरेको त होला नि, अख्तियारले
होइन, पहिला त अख्तियारै पन्छियो नि त ललिता निवासमा, अब नीतिगत निर्णय गर्नेहरूमाथि त।
खैर होइन, प्रधानमन्त्रीहरूलाई छोएको छैन अहिलेसम्म, कसैलाई पनि छोएको छैन अख्तियारले होइन। त्यस कारण के भने तपाईँले के बुझ्नु पऱ्यो भने अदालतले के भन्छ, अख्तियारले अथवा सिआइबीले पुलिसले के गर्छ, सरकारी वकिलले के गर्छ, त्यतिखेर कसको सरकार भइसकेको हुन्छ, त्यस्तो राजनीति व्यवस्था हुन्छ थाहा छैन होइन। राजनीति व्यवस्था अनुसार पनि सरकारवादी मुद्दामा राजनीतिमा को छ, सरकारमा को छ, त्यसले प्रभाव पारिरहेको हुन्छ के। यहाँ त यो देश त सिस्टमले चलेको देश त होइन।
होइन, अब प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अदालतको अवहेलना मुद्दा परेको थियो। अहिले सर्वोच्चले अब एक ढङ्गको आदेश दियो होइन, लिखित जवाफ माग गर्यो, कानुन देखाउँ आदेश जारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरिबन्धुको फैसला कार्यान्वयन नगर्दाखेरि कारबाही किन गर्न नपर्ने भन्ने हिसाबले लिखित जवाफ मागेको छ। प्रधानमन्त्री र मन्त्री परिषद कार्यालयलाई 15 दिनभित्र लिखित जवाफ पठाउन, 7 दिनभित्र लिखित जवाफ पठाउन आदेश दिएको छ।
7 दिन
यसले गर्दाखेरि अब केपी ओलीमाथि गिरिबन्धु कुनै न कुनै हिसाबको एक्सन अथवा कारबाही हुने सम्भावना बढ्यो।
यो त यतापट्टि जटिल भयो होइन, यताको जटिल भयो। त्यो भूमि ऐन फिर्ता लियो भने फेरि त्यो पनि फिर्ता लिइसक्यो, औचित्य छैन भन्ने फेर लाग्दैन कि।
यता बाबुराम मन हो, ए त्यो अवस्था पनि आउन सक्छ।
यो तपाईँ न्यायमा धेरै चलाक हुनु पऱ्यो, फिर्ता त लिन्छ अब, किन मुद्दा पऱ्यो अब फिर्ता लिन्छ।
हो हो हो, भूमि सम्बन्धी अध्यादेश भन्नुभयो तपाईँले अहिले
त्यो जसपा नेपाल भूमि जसपाल नेपालले पनि हामी यो फिर्ता लिएन भने अरू कुनै अध्यादेश पनि सहयोग गर्दैनौँ भनिसकेको छ होइन।
भनिसकेको छ, अहिले बोलिसकेको।
भनेपछि त्यो अरू अध्यादेश भए पनि चलोस् न, यो अध्यादेश बचाउँ भनेर पनि फिर्ता त लिने भयो। फिर्ता लिएपछि अदालतमा यो के हुन्छ त अब?
ए के हुन्छ अब त्यो?
अब
किनभने त्यही अध्यादेश भएर रिट पर्यो हो, मुद्दा पर्यो सर्वोच्च अदालतमा।
पऱ्यो होइन।
बालेन शाहका कानुनी सल्लाहकार ओम प्रकाश अर्यालले मुद्दा दर्ता गर्नुभयो अवहेलना।
अनि फिर्ता लिन यो मुद्दा पर्नु पनि त्यो उद्देश्य त के हो भने कसैलाई कारवाही गर भने होइन, उद्देश्य त के हो भने यो ऐन नआओस् भन्ने नै हो।
हो।
त्यो नआओस् भन्ने किसिमले आइसकेपछि मेरो हिसाबले रिट दिनेको पनि जित्छ, त्यो यो अध्यादेश पारित हुनुहुन्न भन्नेले पनि जित्छ, अध्यादेश लिएर फिर्ता लिनेले पनि जित्छ के
सबै विन विन सिचुएसनमा आउन सक्छ।
हुन्छ। यही प्रकारले देख्छु। यो अदालतमा मुद्दा परेपछि त्यसलाई सहयोगै गरेछ फिर्ता लिनेलाई
ए त्यो भूमिका चाहिँ रहेन।
पुगेन।
तर
तर चाहिँ के हुन्छ भने होइन म त्यसरी हेर्दिनँ, यो त यो एक्सन गरे त काम त गरिसकेँ नि, अब यसलाई गर्ने मनसायले गरिसकेको भनेर गयो भने के हुने भने फेरि खतरनाक त त्यहाँ छ नि। फेरि सर्वोच्चको फुल बेन्च हो, फेरि त्यसमा त कुनै रिट लाग्दैन, पुनरावेदन त लाग्दैन भन्न सकिनँ। मैले तपाईँलाई के भने त्यो मात्र होइन, तिनवटा प्रधानमन्त्री पुग्यो, एउटा यो अवहेलना, दुईवटा चाहिँ ललिता निवास
होइन, अदालत अवहेलनामै दोषी ठहर हुने अवस्था आयो भने के हुनु? केपी ओलीको पद नैतिक सङ्कटमा पद त गइहाल्यो होइन।
गइहाल्यो नि, गइहाल्यो। त्यो मात्र होइन, होइन तपाईँले कसरी फैसला हुन्छ त्यसमा डिपेन्ड गर्छ कि कसरी फैसला हुन्छ भन्ने डिपेन्ड गर्छ होइन।
हो हो।
जरिवाना गर्ने, भविष्यमा चाहिँ सार्वजनिक पदमा काम गर्न नपाइने, अब यो सबै पनि जान सक्छ। यो त अदालत अवहेलना हेर्नुभयो भने त तपाईँले कहिले पनि अब तपाईँको चाहिँ कुनै पनि सरकारी सुविधाहरू नपाउने त्यस्तो हुनसक्छ अवहेलना प्रमाणित भयो भने। अब तपाईँले मुद्दा जति प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको मुद्दा जति कोही
अवहेलना त विदेश भ्रमण पनि जान नपाउने जस्तो त्योहरू अवस्था हुनसक्छ होइन।
हुन्छ त्यो त तपाईँ यो के के हुन्छ अहिले नभनेदेखि अदालतको विचार दिन्छ, के गर्छ भने के गर्यो भने के हुन्छ, के गर्यो भने के हुन्छ मात्रै भन्न मिल्यो, के गर्छ भने कसैलाई थाहा छैन। त्यस कारण चाहिँ नि पूर्व प्रधानमन्त्री मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, मुद्दाहरू यी सबैको विरुद्धको मुद्दाहरू सम्पत्ति शुद्धिकरणमा पनि छ, अख्तियारमा पनि छ, अदालतमा पनि छ भने सबैको टाउकोमा त तरवार त झुन्डेछ नि।
हो हो
अहिले शासनमा सत्तामा म छु भनेर पो जोगेको होला, भोलि के हुन्छ ठेगान छैन। त्यस कारण चाहिँ यो राजनीति परिवर्तनले गन्डाङगुन्डुङ भयो भने के हुन्छ भन्ने कुरा कोही सुरक्षित छैन, कोही सुरक्षित छैन।
हजुर। अब राजाकाे विषयमा कुराकानी गर्दाखेरि चाहिँ अब जसरी अब राजा अब एक ढङ्गले अहिले अलिक आक्रामक ढङ्गले आएको जस्तो देखियो पूर्व राजा ज्ञानेन्द्र शाह। अब त मै सत्ता सम्हाल्छु, मै यो देशको बागडोर सम्हाल्छु भन्ने आशयको भिडियो अभिव्यक्ति देखिन्छ। त्यो हेर्दाखेरि के नेपाली जनताले फेरि पुनः राजतन्त्र फर्काउन त्यो ढङ्गले तयार होलान्? किनभने राजा र हिन्दू राष्ट्रको एजेन्डा बोक्नेहरू फेरि निर्वाचनमा त खासै गतिलो परिणाम ल्याएको छैन।
यस्तो भयो। त्यो त तपाईँले नेतृत्व पाएन नि त। तपाईँले नेतृत्व पाएपछि अब यहाँ के भयो भने हिजोसम्म यो एजेन्डा भन्नुभयो नि, यसको नेतृत्व नै थिएन।
ए
एउटा राप्रपा भन्ने थियो अलिअलि, त्यो पनि कहिले के कहिले के झगडा गरेर बसेको थियो। अब त नेतृत्व त पायो नि त।
नेतृत्व अब पूर्व राजा आफै अघि सर्ने भयो,
पाएपछि जो मान्छे उठ्यो, अब चुनाव त अब तपाईँ यो संविधान अनुसार राजा त आउँदैन, अनि यो संविधान रहँदैन, संशोधन गरेर राजा त आउँदैन।
आउँदैन होइन, सडकमा आउँछन् अब पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा।
त्यो राजा छोडिदिनुहोस्। अब अहिले यो यस्तो यस्तो यो के भने तपाईँहरूबाट चल्दैन भनेपछि अब के हुन्छ के हुन्छ? पहिला कुरा त के बुझ्नु पर्यो, यो किन आयो यो परिस्थिति होइन?
केही हुँदैछ भन्ने चाहिँ हो होइन।
तपाईँहरूबाट चल्दैन, कसैले लिन खोजेर होइन, तपाईँहरूबाट चल्दैन। त्यस कारण त्यसको विकल्पमा चुनाव गर्ने के गर्ने भन्ने पनि होइन। तपाईँहरू यिनीहरू बाहिर गइदियो भने, छोडिदियो भने होइन, सबैलाई मिलाउँछु जान्छु भन्यो भने त फेरि त्यो बाटोमा हिँड्नु पर्दैन थियो नि त।
हो
यो त्यस कारण अहिले मैले के भन्न सक्दिनँ भने एउटा कुरामा ढुक्क के हुनुहोस् भने यी पुराना दल पुराना नेताहरूले राजकाज चलाउने सपना चाहिँ नि अब छोड्दै हुन्छ भन्ने चाहिँ नि त्यो सङ्केत चाहिँ हो फेरि हो अन्तर्राष्ट्रिय परिस्थितिले पनि।
हजुर। अहिले त्यो हजुर अर्को त्यो भिडियो सन्देशलाई चाहिँ पूर्ण रूपमा राप्रपाले पनि समर्थन गरेको अवस्था छ। अब यो अनुसार अब पूर्व राजा ज्ञानेन्द्र शाह अगाडि बढ्यो, हामी पनि त्यही अनुसार कार्यक्रम अगाडि बढाउँछौँ भनिराख्दाखेरि अब राप्रपाका सचेतक प्रवक्ता ज्ञानेन्द्र शाहीले केही कुराहरू उल्लेख गर्नुभएको छ, केही प्रस्तावहरू गर्नुभएको छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाऊ, प्रदेश संरचना खारेजी गरौँ, राष्ट्रपतिको राज संस्थाको बारेमा जनमत सङ्ग्रह गरौँ, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्रको स्थापना गरौँ, भ्रष्टाचारलाई आजीवन कारावास गर्ने एउटा शक्तिशाली नागरिक आयोगको गठन गरौँ भन्ने कुराहरू छ। विशेष गरी मैले भन्नु थिएँ अब राज संस्था कि गणतन्त्र भन्नेमा चाहिँ के जनमत सङ्ग्रह जान आवश्यक छ अब?
अनि यो जनताको पक्षमा भएन। जनता त जसले जसरी प्रस्तुत हुन्छ त्यो अनुसारको जनता पक्ष विपक्षमा लाग्लान्। सत्तामा बस्नेहरू के चाहन्छ कि तपाईँहरूलाई अझै जनताले मान्छ कि मान्दैन, तपाईँले भनेको हिजो 10-12 वर्ष अगाडि भनेको कुरा मान्छ कि मान्दैन भनेर उनीहरूले कसरी बुझ्ने? तपाईँले जुन प्रश्न समाधानको उपायमा एउटा के हो, जन्मसङ्ग्रह हो। यदि यसलाई हो ल जनताले जे भन्छ म मान्छु, राजाले पनि जन्मसङ्ग्रह गराएको थियो नि, पञ्चायती व्यवस्था 36 सालको तपाईँ हेर्नु होला, राजाले पनि त व्यवस्था पञ्चायत व्यवस्था चाहिन्छ कि चाहिन्न त भनेर जन्मसङ्ग्रह गराएको हो नि त।
हो हो
त्यस्तै अब तपाईँले जन्मसङ्ग्रह गराउनु भयो भने केही समय एउटा जनताले पनि यसो राजनीतिक सल्युसन एउटा डेमोक्रेटिक सल्युसन हुन्छ, सल्युसन भइसकेपछि जे हुन्छ हुन्छ भन्ने एउटा मान्नु पर्यो सबैले। त्यसको लागि पनि के भने निष्पक्ष अब तरिकाले सबै तरिकाले जनमतसङ्ग्रह गराउनु पर्यो। जनमतसङ्ग्रह गराउन पनि सरकारहरू अलिकति सर्वपक्षीय सरकार बनाउनु पर्यो, सर्वदलीय होइन, सर्वपक्षीय बनाउनु पर्यो। अब यो संविधानलाई पूर्ण रूपमा पुनर्विचार गर्नेतिर सोच पनि तयार हुनु पर्यो। त्यस्तै आउँछ रिजल्ट भन्ने छैन। त्यसकारण चाहिँ नि मैले त तपाईँले जनमतसङ्ग्रह जनताले माग्ने कुरै छैन। जनताले के मागेको छन् तिमीहरू हट भन्ने हो खास। र नेताहरूले के माग्नु पर्यो भने हामी किन हट्ने, जनताले हामीलाई मानिरहेछ, गरिरहेछ, यत्रो बहुमतलाई यत्रो सांसद छौँ हामी भने। अर्को त त्यो कारणले के भने हो, तपाईँको सांसद त तपाईँको टिके हो, तपाईँको ल्याप्चेधारी हो, तपाईँले जे जे भन्नुहुन्छ उहीले त्यही त्यही सही गर्छ।
हो,
हामी त सांसदलाई जनताको प्रतिनिधि मान्दैनौँ। अब जनतालाई सिधै सोध्नु पर्यो भनेको त जनमतसङ्ग्रह जानुपर्ने स्थिति, एउटा समाधान बिचको बाटो। अहिले चाहिँ नि यो क्राइसिसलाई संविधानै लड्ने, व्यवस्थै खत्तम हुने, त्योभन्दा यो बाटो जाने चाहिँ मैले धेरै अगाडि जनमतसङ्ग्रह गराउनुहोस् है बनायो, 3-4 वर्ष अब हुन थाल्यो, 3 वर्षदेखि अब 10 वर्ष हुन थाल्यो। जनताले धेरै 63 सालको कुरा हो यो, 20 वर्ष भनेको धेरै नयाँ नयाँ चिज भइसक्यो संसारभरि। तपाईँ जनमतसङ्ग्रह गराएर यसलाई फेरि 10, 15, 20 वर्ष अनुमोदन वर्ष हुन्छ। तपाईँले राणाकालमा पनि चुनाव हुन्थ्यो, पञ्चायतकालमा पनि चुनाव हुन्थ्यो, बिचमा बहुदलमा पनि चुनाव भयो, गणतन्त्र चुनावमा पनि जनताहरू लागिरहेछन् जात्रा जस्तै। त्यो भएर सरकारमा पठायो पठायो भनेर कुनै अनुमोदन होइन यो मामलामा। तपाईँ एउटा उठ्छ दिन्छ, चुनाव उठाइन्छ, हिँडाइदिन्छ। त्यस कारण तपाईँले अब व्यवस्थामाथि जनमतसङ्ग्रह गर्नुहोस्, अनि तपाईँको एउटा समाधान बाटो हुन्छ, त्यसलाई मान्नुहोस्। के चित्त पऱ्यो, नेताले पनि चित्त बुझ्यो, राजाहरूले पनि चित्त बुझाउनु पऱ्यो नि त।
त्यो भयो भने नागरिकले पनि चित्त बुझाउँछ। हो, जनता नै छ, यो बहुसङ्ख्यक जनता नै मेरो विरुद्ध छ भने किन म अघि सर्ने भन्ने उनलाई पनि त्यो चित्त बुझाउने बाटो हुन्छ यदि उनी विपरीतको मत आयो भने।
पर्ला। अहिले त के भयो हो, यही कारणले मेरो भनाइ के जनमतसङ्ग्रह नै नेताहरूको हितमा, यो व्यवस्थाको हितमा यदि केही कुरा रहेछ, जनताले साँच्चै नै यो मानिरहेको रहेछ भने जनमतसङ्ग्रहबाट हेर्ने हो कि जहाँ नाप्ने केले? तपाईँको सांसद, तपाईँको कार्यकर्ता, तपाईँको त्यसले चाहिँ नि कहाँ कहाँ के के तिकडमबाजी गरेर होइन दारू मासु खाएर भोट जितेर ल्याएको भनेपछि त त्यो भनेर हल्ला गरिरहेछ भने तपाईँको सांसदहरूले भनेर त मान्नेवाला छैन। चाहे 3/3 बहुमत भए पनि, सबै 100% बहुमत एउटा दलको भए पनि मान्नेवाला छैन कि, किनभने त्यो संसदभन्दा बाहिर राजनीति बाहिर चलिरहेछ। सरको संसदमा के राजनीति छ हेर्नु न, कोरो गणपूरक सङ्ख्या पनि नपुगेर त्यो बैठकै स्थगन भइरहेको छ, के को सांसद होइन? देख्नुभयो नि एउटा छ के अरे सुस्वास्थ्यको शुभकामना गर्छु आगोमा जलेको काठमाडौँ महानगरको मेयर भन्दै थियो त्यो एउटा सांसदले।
हो, बिजुला पराजुली एमाले सांसद हुनुहुन्छ उहाँ पनि।
एउटा सांसदले उहाँ कहाँको, एउटा सांसदले कहाँको के किस्ट के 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 भन्दै थियो, फेरि अर्को एउटा चाहिँ त्यो कहाँको छ नि इन्डियाको उडिसाको मृतकको पनि के भने, मतलब सांसदहरूको क्वालिटी त हामीलाई थाहा भइसक्यो नि होइन।
ए
यिनीहरू त
होइन, किटकै कुराहरू गर्नुभयो तपाईँले, जस्तो किटमा जसरी अब त्यहाँ अब प्रकृति लम्सालको दुःखद मृत्यु भयो होइन, उहाँको आत्महत्या भनेर झुन्डिएको पछि भिडियोहरू भाइरल हुँदा झुन्डिएको अवस्था दिएको, तर त्यहाँकै युवक सँगै पढ्ने साथीको प्रेममा परेर त्यो भन्ने कुराहरू आयो। तर जुन ढङ्गले त्यहाँ त्यो घटना घट्यो, त्यो नेपाली विद्यार्थीहरूलाई चाहिँ झन् 500देखि 1000 विद्यार्थी रहेछन् त्यहाँ पढ्ने, चालिसौँ हजार विद्यार्थी त्यसमा पढ्ने कुराहरू भनेको कुराहरू बाहिर आयो। तर जुन ढङ्गको अब त्यो भइसके पछाडि नागरिक त्यहाँका विद्यार्थीहरूले आन्दोलन गर्दाखेरि, न्यायको लागि आन्दोलन गर्दा, प्रकृतिको न्यायको लागि आन्दोलन गर्दाखेरि होस्टेलबाट बलजबस्ती निकाल्नु पर्यो। भले उनीहरूले अब एउटा कुरा त त्यहाँ कतिपय त्यहाँ कर्मचारी अब प्राध्यापकै होला सायद, तिमीहरूको देशको बजेटभन्दा हाम्रो युनिभर्सिटीको बजेट ठुलो छ सम्मको भने, तर पछि उनीहरूले अब चर्को दबावको बेसी सामाजिक सञ्जाल हरेक कुरा अब नेपालले पनि कुटनीतिक पहल गरेको जस्तो देखियो, दुईजना प्रहरी त्यहाँ खटाएको भनेर परराष्ट्र मन्त्री आर्जु देउवाले समेत त्यहाँ स्टार मार्फत जानकारी गराउनु भयो। यो समग्र घटनाक्रममा कसरी हेर्नु, नेपालमाथि कुन ढङ्गको अपमान हुँदो रहेछ भन्ने एउटा सन्देश पनि होला। तर अर्को कुरा सामाजिक सञ्जाल र एउटा दबाब र प्रभावको काम कसरी पर्दो रहेछ भनेर पनि 24 घन्टाभित्र त्यो विभिन्न गतिविधिहरू देखिनु, त्यो किटभन्दा पनि काइट भन्नु पर्ला जस्तो लाग्छ मलाई, त्यसलाई कसरी हेर्नु भएको त्यो घटनालाई?
अनि त्यो त अब त्यहाँ त्यो प्रशासनले त्यसले लापरवाही गरेर न एकदम यसलाई हल्का रूपमा लियो, मान्छेको मृत्यु भइसकेको थियो, विभिन्न त्यसको बारेमा पूर्व सूचना पनि थियो कि यस्तो दमन मलाई हुँदैछ, ह्यारासमेन्ट हुँदैछ
हो हो, तर गैर जिम्मेवार वक्तव्य जारी भयो होइन, ए त्यो केटाको कारणले मर्या हो भन्ने हिसाबले सामान्य त्यो हाव ए लाइटली हो,
होइन। त्यो त सुरुमा उनीहरू यसलाई लाइटली लिए होइन, किनभने त्यो मैले अरूहरूले भन्दा यो त हरेक वर्ष यहाँ मान्छे मरिरहेको हुन्छ, हरेक मान्छे त्यहाँ मरिरहेको हुन्छ अरे क्या त्यही कलेजमै होइन भन्दैछ।
ए सामान्य लिए त्यसरी लिए, ए ए
अहिले 5-6 जना त अहिलेसम्म मरिसकेको छ अरे, थाहा भएछ र।
ए अनि ए
अरे त्यसलाई त्यसरी लिँदाखेरि अब सामाजिक सञ्जाल छ भन्ने बुझेन कि हिजो थियो आज सामाजिक
ए हो, तर कति अपमान गरेको सर हाम्रो युनिभर्सिटीको बजेट ठुलो
होइन, अपमान होइन, मान्छे त स्वतः रूपमा यहीँ नेपालमा पनि अब अर्कोले अर्कोलाई भन्छ, त्यो यसलाई हामीले के त्यो व्यक्तिलाई कारवाही गर भने देशलाई भनेर जसले भने पनि देशले भने त होइन नि, देशले व्यक्ति त जे पनि भन्छ, हामी पनि भन्दैनौँ यहाँ यहाँ ए धोती धोती भनेर कराइरहेको छौँ नि यहाँ पनि होइन, भनिरहेको छ नि अहिले पनि, त्यही पनि भन्यो के धोतीहरूलाई ठिक गर्नुपर्छ भनेर त्यहीँ कराएर नेपाली विद्या भने त्यो हामी नलियो, त्यो आवेग हो, आउँछ।
आवेग आउँदाखेरि भन्छ होइन, हो एउटा व्यक्तिको मामला हो यो त। हो हो हो
यसलाई चाहिँ हामीले विद्यार्थीहरूसित, त्यत्र युवा विद्यार्थीहरूसित पढाउने टिचरहरूले युवाहरूको आवेग के हुन्छ, भावना के हुन्छ भन्ने नबुझेको भन्ने बुझ्दैन, उनीहरूले यसलाई बुझ्छ। तर के भने घटना नराम्रो कोणमा लिँदै गएपछि भारतमै व्यापक विरोध भयो, बीजेपीको स्टुडेन्टले विरोध गरे, नेपाली गरे।
हो अखिल भारतको
अनि त्यहाँको चाहिँ अब राजु विष्ट भन्ने सांसद, लोकसभाको सांसद दार्जिलिङबाट, उसले त्यसलाई तुरन्त कारवाही गरेर गर्नु भने नि सबैलाई गिरफ्तार पनि गरे नि। अहिले जमानामा छोडेको नि छ, परेको छ, बर्खास्त भने यो दुईवटा महिला जुन बोलेको छ नि यसलाई त बर्खास्त गरे, बर्खास्त भइसक्यो।
पक्राउ परे होइन, निलम्बन पनि परे, कोही त बर्खास्त पनि भयो कोही। हो हो ए बर्खास्तै भयो तिनीहरू होइन?
अब
तिनीहरू के कर्मचारी मात्रै प्राध्यापकै हुनु रहेछ?
एउटा चाहिँ कर्मचारी रहेछ, अफिसियलै भनेको छ होइन, हाम्रो अफिसियल भनेको छ, प्राध्यापक हो जस्तो लाग्यो। किन यो मामलामा प्राध्यापक आउँदैन नि, यो त रेजिस्ट्रार प्रशासनै चल्छ नि यो त होइन।
हो तर हो हो हो
अब त्यो भाइस चान्सेलरले हेर्नु पर्थ्यो, भाइस चान्सेलर चुप लाएर बसिदियो, अब राज्य सरकार पनि चुप लाएर बसे जस्तो देखियो, राज्य सरकार प्रमोट गरिदिएको, मर्न त मरिहाल्यो, घटना भयो
कलेजले आफ्नै कर्मचारीहरू त जुन एक्सन लिनु पर्ने त्यो चाहिँ के का कारण आएन पछि?
होइन। गरेन क्या, ढिला गरेर जब पुरा बिग्रिँदै गयो, सोसियल मिडिया गयो, त्यहाँको मिडिया, इन्डियन मिडिया सबैले तपाईँको नेपाली विद्यार्थीतर्फ नि सहानुभूति दिएको छ नि।
हो
यो चाहिँ नठान्नु कि इन्डियन, त्यो त अहिले मान्यो यत्रो समर्थन नेपालीप्रति इन्डियामा चाहिँ नि त्यो आएको। म त बाहिर बाहिर थिएँ कि, दिनभरि म शिवपुरी गएको थिएँ, यता गएको थिएँ, त्यो दिनभरि त्यो घटना कहाँ त्यहाँ लेखेन, भीमले किन लेखेन भनेर यहाँ दुनियाँले लगाएर किन बोल्दैन इन्डियाको उयसमा, इन्डिया होइन नि त्यो, त्यहाँ त राजु विष्ट बीजेपी उसैले
एउटा युनिभर्सिटीको कुरा, एउटा विद्यार्थीको कुरा हो।
त्यहाँ सरकार चाहिँ फेरि बीजेपीकी छ।
हो
तपाईँ हेर्नु न, यहाँ राजु विष्ट बीजेपी हो, त्यहाँको बीजेपी स्टुडेन्टहरूले विरोध गरिरहेछ, न्युजहरूले सबैले चाहिँ नि त्यो भएन यो गर, उसलाई राजीनामा सबैले त लगभग उसले चाहिँ नि कारवाही गरिसकेको छ। र आजको अहिले भर्खर बिहानको स्वर्गीय प्रकृति लम्सालको नाममा सम्मान गर्दै छात्रवृत्ति नै खडा गर्दैछ। गरिब गुरुवा नेपाली विद्यार्थीहरू यदि त्यहाँ पढ्छ भने स्कलरसिप दिने गरी त्यो पनि भइसक्यो। कलेजले, युनिभर्सिटीले उसको नाममा छात्रवृत्ति स्थापना गर्यो भनेपछि लगभग लगभग उसको बुवा आमा गयो, लिन गयो, माफी मागे होइन, भाइ हामी बेलामा बेलामा त्यो गरेन भने घटना भयो, तर फेरि त्यो कानुनी कारवाही छ, जमानत छ, त्यो सबै कुरा चाहिँ नि हामी सबैको दबाब, सोसल मिडियादेखि अब त्यहाँको इन्डियाको पनि सांसददेखि होइन, त्यहाँको विपक्षी दलहरू, नेपालको सरकारको तर्फबाट अब कतिपयले के भने यहाँ संसदमा बोल्न पनि दिएन सुमनालाई संसदमा रोकेको थियो नि, यही कुरा क्वेसन उठ्छ, अनि यहाँ त सरकार बोल्दै बोल्दैन पनि भनिरहेको थियो
हो हो होइन, नेपालको पहल कस्तो लाग्यो तपाईँलाई? ठिकै छ?
होइन। भन्न त भन्छ, तर पहल त अन्ततगत त सबैको पहलले भयो भन्नुपर्छ। यहाँ कसैलाई
सामाजिक सञ्जालकै पावर त बढी भयो, प्रभावशाली देखियो होला।
सामाजिक सञ्जालमा पुरै तपाईँको यहाँ मात्र होइन कि इन्डियाको सारा मिडिया प्रकृति लम्सालको पक्षमा थियो, उसलाई अत्याचार अन्याय भयो, त्यो कलेजले कारवाही गर्नुपर्छ, यहाँसम्म कि त्यो कलेजै बन्द गर्नुपर्छ। अब त्यो अब माग यसरी गयो, अहिले पनि ए त्यहाँको स्टुडेन्टहरूले सब तोडफोड गरिरहेछ कलेज, आज पनि तोडिरहेछ,
ए अहिलेसम्म शान्त छ। अब अन्त्यमा एउटा मात्रै ठिक छ, अब यो व्यापक भइहाल्यो। अब अन्त्यमा मात्रै रवि लामिछानेको विषयमा जस्तो अब यो केही खिचडी पाकिरहेको छ कि के हो, यो पर्सा जिल्लामा मुद्दा नचल्नु पछाडि के कारण हुनसक्छ?
चलाइहाल्छ नि। अब त्यो त आफ्नो कुरा भयो, चार ठाउँमा चलेछ, अब त्यो एउटा चल्नु र नचल्नु के चलाइहाल्छ कुनै न कुनै होइन।
होइन, तर एकपछि अर्को गर्दैछ त काठमाडौँमा, अब भन्नाले काठमाडौँ पछि रूपन्देहीमा नि चलिहाल्यो भन्नाले सुरुमा कास्की पोखरामा चल्यो, त्यसपछि काठमाडौँ, त्यसपछि रूपन्देहीमा, त्यसपछि चितवनमा, एकपछि अर्को भयो। यो हप्ता 10 दिनकै बिचमा सबै ठाउँ चल्ने प्रक्रिया भयो क्या। त्यहाँबाट एक ठाउँको आदेश आएसँगै धरोटिया छोडेपछि पोखराको, तर यो पर्सामा झन्डै 15-20 दिन हुन लाग्यो सर छुटेको पनि, यो मुद्दा चल्दैन के भएर?
अब संसद चले होइन, संसद चलेपछि त अब त्यो संसद अघि संसद नहुँदाखेरि कुरा हो यो सबै, संसद चलेपछि त हरेक कुराको हो, फेरि त्यही कुरा हुन्छ।
प्रमाण कमजोर हो कि अथवा के हो यो विषय? हजुर
सरकार चलाउनु भनेको त्यो सजिलो त छैन कि, यो त संयुक्त सरकार
होइन, सांसद पद निलम्बन अब मानव एकछिनलाई पर्सा जिल्ला अदालतमा रवि लामिछाने धरोटीमा छाड्यो भने त अब उनको मुद्दा टुङ्गिन कम्ती 2-3 वर्ष लाग्ला, त्यसपछि 84 आउँछ, फेरि अब अर्को आम चुनाव आउला। तर उनी चाहिँ धरोटीमा छुट्ने, बाहिरै बस्ने, अब संसदमा पनि एक ढङ्गले बेजागिरी जस्तो अब उनी अब सांसद पद निलम्बन हुँदाखेरि संसदमा आफ्नो कुरा पनि राख्नु नपाउने यो परिस्थितिले गर्दाखेरि यो कसरी अगाडि बढ्ला त? कि सांसद पद निलम्बन फुकुवा हुने अवस्था आउला त? के भन्नुहुन्छ?
होइन। अब यो राजनीतिक कुरा भयो होइन, यसलाई व्याख्याको सिद्धान्त लाग्छ। मैले चाहिँ अझै त्यो सम्पत्ति शुद्धिकरण ऐनको प्रष्ट रूपमा राष्ट्रसेवक भन्नाले जनप्रतिनिधिलाई मान्छ कि मान्दैन र अख्तियारको ऐन जस्तो क्लियर कुरा छैन होइन। त्यसले गर्दाखेरि त्यो विरोध भयो, सभामुखले त्यसलाई अब सरकारी वकिलले त्यो दलिल, सरकारी वकिलले भन्यो भनेको सबै कुरा हो नि त होइन नि, सरकारी वकिलले जे सिफारिस गर्यो त्यो सिफारिस चाहिँ नि सभामुखले मानिदियो।
विरोधाभास छ होइन त्यसो भए? त्यो अदालत हो।
अझै त्यो अदालत जानु पनि गएको जस्तो पनि देख्दिनँ। अझै अदालत गयो भने एउटा कुरा चाहिँ कति समय लाग्छ, राजनीतिक रूपमा धेरै ठुलो खिचडी त्यो राज्यसभाको मुद्दा त अहिले ओझेलै परिसक्यो, अहिले ट्रम्पको मुद्दा आयो। अब यहाँ व्यवस्था रहने कि नरहने छोडिदिनुहोस् एउटा दुइटा
होइन, अब रविकै विषय कुरा त्यसो पर्साबाट एक ढङ्गले आदेश आएपछि, मुद्दा चलेर आदेश आएपछि मात्रै अब जस्तो टेकबहादुर गुरुङ कुराहरू गरौँ न, काङ्ग्रेसको कुराहरू, काङ्ग्रेस सांसद कुराहरू हुन त उहाँको विषयमा फेरि पुनर्विचार हुने कुराहरू आइरहेछ। मैले भन्नु चाहिँ त्यसो भए पर्सा जिल्लाले पनि एक ढङ्गले आदेश दिएर रवि लामिछाने चाहिँ धरोटीमा छाड्ने आदेश दियो भने बल्ल उनी सर्वोच्च रिट लिएर जान सक्छन् होइन, सांसद पद फुकुवाको लागि, त्यति चाहिँ भन्न सक्छौँ
होइन, यस्तो छ होइन। रिट त घटना भएपछि जतिवटा पनि लिन मिल्छ होइन, रिट त
होइन। अझै मुद्दा चल्न बाँकी छ, त्यही भएर पनि उनी अहिलेसम्म कुरिरहेका हुन् कि।
त्यो पर्दैन त्यस्तो। त्यो चाहिँ नि मुद्दा चाहिँ उसित रिलेटेड छैन कि यो त्यहाँको पर्साको अरू ठाउँमा चाहिँ सम्पत्ति शुद्धिकरणको भएर हो त्यो चाहिँ नि। त्यो मुद्दाले उहाँलाई निलम्बन नगरेको भए रिट जान पर्दैन थियो, पुनरावेदन गरे मात्रै हुन्थ्यो। रिटै जानु पऱ्यो नि त, किनभने एउटा निकायले सभामुखले गरेको घोषणा हो त्यो। निर्णय कसको भन्दा सभामुखको। सभामुखले गरेको घोषणा त रिटै लिएर नगएसम्म सभामुखले सच्याउनु पऱ्यो कि लानु पऱ्यो, त्यो कारण यसित त छैन
सभामुखबाट त होला जस्तो देखेन नि घटनाक्रम हेर्दा।
होइन। होइन होला जस्तो देखेर राजनीतिक कुरामा भोलि चाहिँ के गान्डागुन्डुङ भयो भने सहमति, राजनीति सहमति हुँदैन भन्ने कुरा छैन, राजनीति नै हो नि
ए केही खिचडी पाइरहेछ त्यसो भए सांसद पद फुकुवा हुनसक्छ उनको ढिलो चाँडो।
होइन। यो त अहिले अब आन्तरिक राजनीतिको खिचडी खास महत्त्वपूर्ण छैन। यता खिचडी दुईवटा ठाउँको, बाहिर चाहिँ नि अमेरिकासितको खिचडी पाक्यो, भित्र चाहिँ नि राजा ज्ञानेन्द्रसित खिचडी पाक्यो, अरू खिचडी चाहिँ नि त्यो खिचडी स्वादविहीन खिचडी हो।
ए छायामा परिसक्यो है अब।
अब तपाईँ दिनदिनै हेर्नु होला, अब कहाँ जान्छ भने कि ट्रम्प आउँछ दिनदिनै एउटा एउटा घोषणा गर्छ कि चाहिँ नि अब राजा ज्ञानेन्द्रको कुरा उठ्छ, अरू कुरा आउँदै आउँदैन। अब तपाईँ के बोल्नुहुन्छ त ट्रम्पको बारेमा, तपाईँ के बोल्नुहुन्छ राजाको बारेमा के बोल्नुहुन्छ भन्ने कुरा अब यहाँ अरू नेताहरूको बारेमा यहाँ चर्चा गरेर, चर्चा गर्ने भनेको त्यो नेतालाई भक्कु मार गाली मात्रै गर्ने हो, केही पनि चर्चा हुँदैन। कसैले लेख्नुहोस् हिम्मत छ, तपाईँले सकारात्मक लेख्नुहोस् कुनै न्युजको बारेमा, कुनै नेताको बारेमा, तपाईँले भक्कु गाली खानुहुन्छ। अब किन गर्ने गाली खानलाई होइन?
चाहिँ रवि ओझेल पर्यो अहिले।
इस्यु ओझेल भइसक्यो। एक त चारवटा ठाउँमा छ होइन, यो उहाँलाई निलम्बनको कारणले लाइटमा आएको, त्यो त ओझेलै भयो
मुद्दा अब रविको खासै त्यो हल्ला खल्ला गरेर आवश्यक छैन।
होइन। फेरि यस्तो छ, 87 अरब रुपियाँ जुन निक्षेपकर्ताको दिनेछ नि, त्यसमा त कोही चर्चै छैन। एउटा चाहिँ नेपालीले, देवेन्द्र नेपालीले बागलुङमा तिर्दैछ,
कति 1 करोड कति 2 करोड त फिर्ता गरे भन्ने कुरा रह्यो।
अझ तिरिरहेछ त्यहाँ। मेरो सिडिओ मेरो छिमेकी हुन् के, उहाँले सबै म थाहा पाउँछु होइन भने न्युजमा त के हो
ए हो होइन, जीवी राईको विषयमा चाहिँ के छ सर? यो त कतिपयले त मारिसके यिनी छैनन् भन्ने पनि कुराहरू छन्
होइन। अब त्यो कतिपयले भनेको कसरी भने त्यो चाहिँ मलाई चासो पनि छैन।
होइन? तर अहिले चर्चै छैन नि त उनको पनि
जे भए पनि नभए के हुन्छ मुद्दा त तपाईँको किन किन खोज्नु पर्यो, त्यो कागजले खोज्ने हो नि त्यो।
होइन। कसले खोज्ने जीवी राईलाई अब, कसले खोज्ने भन्ने? कागजले त खोजिरहेको छ त उनी। अब जता पनि प्रमुख भन्नाले अब नेपाल प्रहरी पनि खोजी सूची, मस्ट वान्टेड सूचीमा छन्, खोजीको सूचीमा छन्।
अब
अब प्रतिवादी जहाँ पनि अब अहिले रविलाई जहाँ जहाँ पऱ्यो त्यो मुख्य प्रतिवादी उनी नै छन्।
जेसुकै होस् निक्षेपकर्ताको पैसा फिर्ता दिनुहोस्, जीवीलाई पनि छोडिदिनुहोस्, कसलाई सिबीलाई पनि डिजीबीलाई पनि छोड, हामीलाई चासो छैन कि यिनीहरूलाई थुन्ने र पक्रिने।
बचतकर्ता फिर्ता हुनु चाहिँ त्यो चाहिँ न्याय होइन।
बा यो चाहिँ मैले सुरुदेखि भने, यहाँ धेरै गन्डागुन्ड नगर्नु। सरकारले जे जे काम कारबाही गरेछ यसले 5 पैसा पनि बचतकर्ताको पैसा फिर्ता हुने लाइनमा छैन कि। अब गर्नु के को झगडा हो फेरि? हामीलाई के स्वाद भनेको यिनीहरूको कसले थुन्ने, कसलाई गर्ने, कसलाई बयाल्ने, हामीलाई के स्वाद?
हस्
हामीलाई त पैसा चाहियो फिर्ता, पैसै फिर्ता आउँदैन यार। कडा छ कडा छ, चिट्टा छ, तपाईँहरू सबै त्यसैको पछि लाग्नुपर्छ। ए भाइ, निक्षेपकर्ताले पैसा फिर्ता पाएन, त्यो निक्षेपकर्ता भनौँ न उसको कुरा बोल्नुहोस् कि खालि रवि रवि भनेको छ, जीवी जीवी भनेको छ, सरकार सरकार भनेको छ, त्यो तिनीहरूले केही दिनै सक्दैन, भएर दिने हो।
होइन, म हामी पछि लागेँ होइन है,
रवि त बिचरा त्यसै पनि सहकारी सञ्चालक होइन,
सहाराले रवि रवि भनेका छन् सर होइन।
होइन सहकारी सञ्चालकै होइन त के रवि रवि सबैले उल्लु बनाइदियो। देख्नु भएन आजसम्म 6-7 दशकदेखि युएसएडले देश विकास गरिदियो भनेको छ, उहाँहरू ठग भनेको छ उसले, त्यो उसले ठग र फ्रड भनेर भनिरहेको छ। अब कहाँ दुनियाँ गइसक्यो, कहाँ त्यो हिजोको कुरा गरेर साध्य छ। त्यो मलाई ए भाइ, म त जहिले पनि निक्षेपकर्ताको पक्षबाट हो होइन।
हुन्छ हजुर,
निक्षेपकर्ताको पैसा तिर्दिनुहोस् कि मलाई त्यो सबैलाई छोडिदिनुहोस् भन्छु मैले। हामीलाई बेकारमा तिमीलाई थुन
तपाईँ अहिले पनि सहकारी ठगीमा त उनी दोषी जस्तो चाहिँ लाग्दैन तपाईँलाई?
कसरी हुन्छ, हुँदै हुँदैन नि त्यो। त्यो त अरू अरू जोड्यो नि त त्यसैले।
कम्पनी ऐन चाहिँ आकर्षित हुनुपर्ने, कम्पनी ऐन अनुसार आएका भन्नाले अब कम्पनी गएको पैसा हिँड्ने गऱ्यो भने कम्पनी ऐन आकर्षित हुनु, सहकारी ठगी सङ्गठित अपराध सम्पत्ति मुद्दा चलाएर फसाउने काम गर्यो भन्छन् धेरैले भन्न चाहिँ।
जे मलाई हेर्नुहोस्, होइन नेपालको कानुन, नेपालको पुलिस, नेपालको सरकारी वकिलको त्यो चाहिँ नि एउटाले यसो डुला डुल्नेहरू हो क्या, यो कुनै प्रोफेसनलिजम छैन, यो दम पनि छैन, भयो भने सजाय पाउँछ।
हजुर
त्यहाँदेखि यो न जे पनि हुनसक्छ। मेरो भनाइ के भने हामीलाई यिनीहरूलाई थुनेर कारवाही गरेर मुद्दा चलाएर त्यो पैसा जुन खर्च भएछ नि त्यो खर्च पनि तपाईँ मेरो कर हो के भनेको।
ए
यो मुद्दा उल्टै उल्टै हामीलाई आएको हो।
उल्टै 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 हाम्रो कर खर्च भएर घाटा भइरहेको छ होइन?
यी राजनीति गर्नेलाई, यो पुलिसलाई, यो सरकारी वकिलको खल्तीबाट तिराउनु पऱ्यो कि यो मुद्दा मामिलाको पैसा
होइन, रवि विरुद्ध स्टार लेख्ने जो एमालेका नेताहरू त्यहाँबाट कि भराउनु पर्यो त्यसो भए।
हो।
हजुर
ए भाइ त्यो पैसा पनि हामीलाई लगाइदियो कि फेरि मलाई चिन्ता के ए भाइ त्यो त्यसमा नथुन भन्यो कि घर घर बस्न देऊ, थुन्नु परेन, मुद्दा सुद्धा गरेर मलाई के भयो, मलाई पैसा ल्याएर सरकारले दिने भए जे जे गर्ने घर, हामीलाई चाहिएको छैन।
हजुर हजुर। हस् भीम सर, अब तपाईँले भने जस्तै रविको मुद्दा ओझेल परा भएर मैले पनि लास्टमा यो विषय उठाएको हो। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Audio Jungle.
समाजकाे आवाज.com।